नमस्कार। कोरोनाको सन्तासमा देश सँगै सहकारी दिवस विशेष कार्यक्रममा स्वागत छ। म भवानी शङ्कर ढुङ्गेल। कोरोनाको सन्तासको बीचमा यो वर्षको 63औं राष्ट्रिय सहकारी दिवस हामी मनाउँदैछौँ। नेपालमा 2010 सालमा कृषि मन्त्रालय मातहतमा सहकारी विभागको स्थापना पश्चात 2013 साल चैत्र 20 गते चितवनको बखानपुरबाट बखानसिंह गुरुङले सुरुवात गर्नुभएको सहकारीदेखि नेपालको सहकारीको इतिहासमा सहकारी दिवस मनाउँदै आइरहेका छौँ र यस वर्ष पर्यटन प्रवर्धन सँगसँगै मर्यादित श्रम र पर्यटन प्रवर्धनलाई सहकारी भन्ने मूल नाराका साथ 63औं राष्ट्रिय सहकारी दिवस मनाउने तयारीमा सहकारीसँग सम्बन्धित सरकारी सहकारी कर्मी सँगै सहकारीका नियामक निकाय सँगै सहकारीका नेतृत्वदायी भूमिकामा बस्नुहुने सङ्घहरूले कार्यक्रमको तयारी गर्दा देशमा विषम परिस्थिति आइसकेपछि देश आज लकडाउनको 10औं दिनको अवस्थामा हुँदाखेरि ती कार्यक्रमहरू सञ्चालन हुन सकेका छैनन्। त्यसैले यो विषम परिस्थितिको बावजुद पनि मैले आज सहकारी क्षेत्रकै विषयमा बसेर कुराकानी गर्न सँगै सरकारी तर्फबाट सरकारको नेतृत्व गर्दै यतिखेर यो विषम परिस्थितिको बिचमा पनि मैले निम्ता गरेको छु भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका मन्त्रीज्यू आदरणीय पद्मा कुमारी अर्यालज्यू। मन्त्री, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
यो सङ्क्रमणकालीन अवस्थामा व्यस्त समयमा यहाँलाई हामीले निम्ता गऱ्यौँ।
धन्यवाद छ। म आफ्ना मन्त्रालयका काममा लागिरहेकै थिएँ। त्यही बेला आजको महत्त्वपूर्ण दिनमा, ऐतिहासिक दिनमा यहाँले आमन्त्रण गर्नुभयो।
हजुर,
यहाँ मार्फत आजको गरिमामय दिनमा केही सन्देश प्रवाह गर्नु उपयुक्त ठानेर मैले हुन्छ भने।
अब यहाँले भन्नुभयो सन्देश प्रवाह गर्ने अथवा आज तपाईँले मन्त्रालय सम्हाल्नु भएको मन्त्रालयको मातहतको आज एउटा चाहिँ खुसियालीको दिन हो, किनभने देश सन्तासमा त छँदैछ तर खुसियालीको दिन हो। यो खुसीलाई तपाईँ अलिकति चाहिँ परिभाषित गर्नु पर्यो भने कसरी परिभाषित गर्नुहुन्छ?
वास्तवमा पृष्ठभूमिलाई हेर्ने हो भने आजकै दिनमा अत्यन्त सानो सङ्ख्याले सहकारी के हो, सहकारी कसरी चलेका छन्, खास चेतना पनि नभइरहेको अवस्थामा थोरै मानिसहरूको प्रयत्नबाट सहकारी संस्थाको स्थापना भयो। तर आज छोटो समयमा आइपुग्दा यति धेरै सङ्ख्यात्मक रूपमा हामीले प्रगति गऱ्यौँ सहकारी क्षेत्रमा। सङ्ख्यात्मक रूपमा मात्रै होइन, सहकारी मार्फत गुणात्मक खालका कामहरू पनि परिवर्तन ल्याउने गरी भएका छन्।
हजुर
त्यसैले मैले पहिलो नम्बरमा आजको यो महत्त्वपूर्ण र ऐतिहासिक दिनमा जसले यो सहकारीको सुरुवात गर्नुभयो, ती सहकारीको सुरुवात गर्ने अग्रजहरूलाई सम्मान प्रकट गर्न चाहन्छु। त्यसपछि मुलुकभरिका सहकारी संस्थाहरू, सङ्घहरू, सहकारी अभियान प्लस सहकारी कर्मीहरू सबैलाई हार्दिक बधाईका साथ म शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर
अब जहाँसम्म हिजो एउटा सङ्ख्याबाट सुरु भएको यो आन्दोलन, थोरै मानिसहरूले सुरु गरेको यो आन्दोलन आजका दिनमा आउँदा एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा आफूलाई स्थापित गर्न सफल भएको छ। र राज्यकै कुरा गर्दा राज्यले सरकार, सहकारी, प्राइभेट सेक्टर यो तिनवटा यो मुलुकको अर्थतन्त्र हो है। हामी यो तिनवटाबाट यो मुलुकको अर्थतन्त्रको क्षेत्रमा फड्को मार्न सक्छौँ, हामीले प्रगति गर्न सक्छौँ भनेर हामीले त्यो संविधानमा राज्यले उल्लेख गरेका छ।
हजुर।
त्यसैले यो अत्यन्त महत्त्वको दिन हो, खुसीको दिन हो, हामीले खुसी प्रकट गर्न पर्ने, हर्षोल्लास गर्न पर्ने दिन हो। मैले त्यो ढङ्गले महसुस गरेको छु।
अब यहाँले हर्ष उल्लासको दिन सँगसँगै नेपालमा यो 63 वर्षको सहकारीको लामो इतिहास हेर्नु भने त सहकारी मार्फत अझ भनौँ देशमा 10 वर्ष जनयुद्ध पछाडि नयाँ संविधान बन्यो अथवा संविधान बन्नुभन्दा अझ अगाडि निर्वाचन भयो, निर्वाचन पश्चात अझ भनौँ बाबुराम भट्टराईको प्रधानमन्त्रीको कार्यकालको पालामा सहकारी मन्त्रालय छुट्टै गठन भयो। जुन मातहतमा आज यहाँले मन्त्रालय सम्हाल्दै हुनुहुन्छ, यो अवस्थासम्म आउँदाखेरि सरकारी तर्फबाट सहकारी क्षेत्रलाई हिजो जुन ढङ्गले हेरिन्थ्यो 13 सालमा सहकारीको यो एउटा अभियान सुरु हुँदाखेरि 10 सालदेखिको चाहिँ एउटा आन्दोलन अगाडि बढ्दाखेरि फेरि 24 सालमा आइसकेपछि कता कता अलिकति खुम्च्याउने खालका केही परिपाटी पनि विकास भयो नि मन्त्रीज्यू। र आज आएर हामी फेरि सहकारी मन्त्रालय गठन गरिरहेका छौँ। यसलाई यो अलिकति राजनीतिक सङ्क्रमण सँगसँगै यसले सहकारीलाई चाहिँ पारेको प्रभाव सँगसँगै मूल्याङ्कन गर्नु कसरी गर्नुहुन्छ?
वास्तवमा जे चिज पनि के हो भन्नु होला नि, त्यो बेलाको चेतनाले निर्धारण गर्ने कुरा। जति बेला यसको जन्म भइरहेको थियो त्यो बेला हाम्रा चेतना स्तरहरू कहाँ थिए, हामीले कति टाढासम्म देख्न सक्थ्यौँ, हाम्रो अवस्था के थियो भन्नेबाट हेर्ने हो। हिजो तपाईँ हामी जन्मिरहँदा हाम्रो समाज कस्तो थियो र आज कस्तो भएको छ, अथवा सुरुवाती दिनमा हामीले हिजो के भोग्यौँ र आज के भोग्दैछौँ, यही हो नि विकास भनेको त।
हजुर,
त्यसैले सहकारी जतिखेर सुरु भयो त्यति बेला यो क्षेत्रमा मान्छेहरूको ज्ञानको कमी थियो, यो विषयको सचेतनामा कमी थियो, त्यसैले एक खालको परिस्थिति थियो। तर आजको दिनमा आउँदा हामीले अन्तर्राष्ट्रिय अभ्यासहरू के छन्, अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू कसरी भइरहेछ, अन्तर्राष्ट्रिय जगतमा सहकारी कुन ढङ्गले अगाडि बढाएको छ, कसरी फड्को मारेको छ, त्यहाँका चुनौती के हुन्, कस्ता असजिलाहरू आए, कस्ता समस्याहरू खडा भए, यो विषय समेतको अनुभवहरूका आधारमा आज हामी अगाडि बढ्न पाउने परिस्थिति छ। त्यसैले हामीभित्रको सहकारी आन्दोलन हिजो र आज अनि अन्तर्राष्ट्रिय सहकारी आन्दोलन हिजो र आज, यी सबै कुराको विश्लेषण गरेर हामीले सहकारीलाई अगाडि बढाइरहँदा स्वभावैले हिजो र आजमा त फरक हुने भयो नि त,
समय सँगसँगै फरक हुने भयो।
फरक हुने भयो।
हजुर
यो विकासले ल्याउने कुरा हो। त्यसैले विकासले फरकपना दिएको छ र हिजो र आज त सहकारीको तुलना गर्न सक्ने ठाउँमै हामी छैनौँ। किन छैनौँ भन्नुहोला भने तपाईँ म धेरै पराझन्ना 2047 सालकै कुरा गर्नुहुन्छ भने हाम्रो मुलुकको गरिबीको रेसियो कति थियो, अनि आजको कुरा गर्नुहुन्छ भने हामीले 18% भनेका छौँ। यद्यपि साँच्चै यथार्थ गरिब त हो कि होइन भनेर अझै हामीले हेर्न पर्ने छ, किनकि त्यसको सर्वेक्षण हामी गर्दैछौँ, यसको यथार्थ पनि हामी ल्याइहाल्छौँ। त्यसैले यो हिजोको एक खालको चुनौती हो, आजको अर्को खालको चुनौती हो। त्यसैले सहकारी क्षेत्रलाई पनि हिजोको जे अवस्था थियो यथास्थितिमा राखेर आजको हाम्रो चुनौतीको सामना गर्न सकिन्न, हाम्रो दायित्व निर्वाह गर्न सकिन्न भनेर हामीले नयाँ खालको ऐन कानुन निर्माण गऱ्यौँ सहकारी क्षेत्रमा पनि।
हजुर,
नयाँ ऐन कानुनसँगै हामीले के गर्यौँ भने आजको चुनौतीको सामना गर्न सक्ने सहकारी आजको सहकारी होइ भनेर हामी त्यो ढङ्गले नयाँ ऐन कानुन निर्माण गरेर अगाडि बढ्यौँ। नयाँ ऐन कानुन निर्माण गरेर अगाडि बढिरहँदा हामीले के भन्यौँ भन्दा अब सहकारी सदस्यहरूमा सदस्यको सहभागितामा आधारित हुन्छ है। हामीले एउटा कुरा यसलाई प्रष्ट रूपमा नयाँ ऐन कानुनमा हामीले यो कुरा उल्लेख गरेका छौँ। दोस्रो कुरा हामीले के भन्यौँ भन्दा अब सहकारी उत्पादनमा जोडिने भन्दा विशिष्टकृत सहकारी मार्फत अब सहकारीहरू लगानीका क्षेत्रमा जानुपर्छ है। हामीले हिजो यो थिएन, आज यो खालको प्रबन्ध गऱ्यौँ। अनि दोस्रो कुरा आजको आवश्यकता के हो, हामीले सुखी नेपाली समृद्ध नेपाल सुखी नेपाली भनिरहेको बेला त्यो ठाउँमा पुग्नको निम्ति उत्पादन बढाउन पर्यो।
त्यसको माध्यम चाहिँ सहकारी मोडल मन्त्रीज्यू।
हो, उत्पादन बढाउन पर्यो,
अब यहाँकै कुरा सँगसँगै जस्तो यहाँले भन्नु पनि सदस्य केन्द्रित अथवा उत्पादनमूलक सहकारीहरू आज पनि हामी नेपालमा हेर्छौँ भने सहकारीको सङ्ख्या 35,000 भन्दा माथि पुगेको छ। समग्र सहकारीको कारोबारमा कुल कारोबारको हिस्सा बढी पैसा किन्ने र बेच्ने अथवा बचत ऋण सहकारीकै कारोबार बढी देख्न सकिन्छ। सँगसँगै नेपाल जस्तो भूगोल जहाँ चाहिँ एउटा भूपरिवेष्टित मुलुक, जहाँ चाहिँ हामी आयातित कृषिमा परनिर्भर बाँच्न पर्ने अवस्थामा उत्पादनमूलक बजारमुखी सहकारीको अभाव त अझै पनि छ नि मन्त्रीज्यू।
होइन हामीले बढाउनु पर्नेछ। उत्पादनको वृद्धि, रोजगारीको सृष्टि, हामीले एउटा कुरा यो भन्यौँ। अर्को कुरा हामीले के गर्यौँ, सरकार र सहकारी हाम्रो साझेदारी, सरकार र सहकारी हाम्रो साझेदारी, हामीले यो कार्यक्रम ल्याएका छौँ।
हजुर,
दोस्रो कुरा उत्पादनको वृद्धि, रोजगारीको सृष्टि यो छ। अब तेस्रो कुरा उत्पादन वृद्धिसँगै आज बजारको ठुलो समस्या छ। अब त्यो बजारको समस्या समाधान गर्नको निम्ति बजारको सुनिश्चितता, हामीले यी तीनवटै पाटोलाई ध्यानमा राखेर नै सहकारीहरू उत्पादनमा जोडिने, सहकारीहरू व्यावसायिक बन्ने, सहकारीले राष्ट्रिय आम्दानीमा ठुलो योगदान गर्न सक्नु पर्यो। आज कुल ग्रास्थ उत्पादनको हामीले 5% सहकारीको योगदान छ भनेका छौँ। ठ्याक्कै त्यसको तथ्य त फेला परेको छैन नि।
यो त अनुमान जस्तो छ, तथ्यले हेरी यही हो भन्ने कुरा त भएको छैन। त्यसैले अब एउटा साँचो कुरा के छ भन्दा यो मुलुकका झन्डै 70% मानिसमा सहकारीको मार्फत वित्तीय कारोबारको पहुँच चाहिँ स्थापित भएको
भनेको ब्याङ्किङ क्षेत्रभन्दा त सहकारी क्षेत्रको दायरा त धेरै ठुलो छ नि त मन्त्रीजी, यसको अर्थ त।
छ। त्यही भएर त 70% भने नि त कम होइन नि।
अब
वित्तीय पहुँच 70% मानिसमा वित्तीय पहुँच पुग्ने भनेको त सानो कुरा त होइन नि त, पुगेको छ।
यसै सिलसिलामा यहाँले भन्नुभयो नि अब गरिबी निवारणको लागि, गरिबी न्यूनीकरणको लागि सहकारी, हामी वास्तवमा अलिकति मैले प्रसङ्गैसँग जोडेँ, हामी गरिब किन भएका छौँ? हामी गरिबै हौँ अथवा गरिब भएका हौँ, गरिब गराइएको मन्त्रीज्यू?
वास्तवमा भन्ने नेपालमा सचेतनतापूर्वक हामीले काम गर्न सक्दा हाम्रा स्रोत साधनहरू जे छन् त्यो चिजको सही ढङ्गले प्रयोग गर्न सक्दा नेपालमा गरिबी रहँदैन।
तर त्यसलाई हामीले चाहिँ सचेतनासहित काम गर्न सकेनौँ नि त।
यति धेरै सम्भावना छ।
हो
अब बल्ल जाँदैछ त्यो दिशातर्फ। सपना जसले देख्छ, सपना जहाँबाट देखिन्छ त्यहाँबाट कामको सुरुवात हुन्छ नि। हिजो यो ढङ्गले देखिएन होला, अहिले त हरेक ठाउँमा हात हालेर हामीले प्रगति गर्न सक्छौँ, हरेक क्षेत्रबाट जीविकोपार्जन गर्न सक्छौँ, आर्थिक वृद्धि गर्न सक्छौँ भन्ने चारैतिर हाम्रा सम्भावनै सम्भावना छन्। हाम्रो मुलुक त्यस्तो मुलुक हो कि
हजुर। अब यहाँले भन्नुभयो चारैतिर सम्भावना सँगसँगै आज हामी एउटा 63 वर्षको लामो इतिहासको यो सहकारीको अभियान बोक्दै गर्दाखेरि अघि यहाँले भन्नुभयो 48को सहकारी ऐन, 49को नियमावली पछि फेरि परिमार्जन हुँदै आएर 74मा सहकारी नयाँ ऐन आयो, नियमावली पनि आयो। तर यसको एउटा चाहिँ कार्यान्वयन गर्ने एउटा चाहिँ समय आउँदा नआउँदै फेरि यसको केही संशोधन गर्नुपर्ने कुराहरू पनि उठिरहेका छन्।
त्यो त स्वाभाविक हुन्छ। संविधान त गतिशील हुन्छ भनेपछि संविधान मातहतका ऐन कानुनहरू गतिशील हुँदैनन् भन्ने कुरा होइन। हामीले प्र्याक्टिस गर्दै जाँदा यो चिज त मिलाउनु पर्यो भन्ने लाग्यो भने हामीले मिलाइहाल्न पर्ने हुन्छ। आज जब हामीले सहकारीहरू उत्पादनमा जोडिन पर्यो, व्यावसायिक बन्न पर्यो भन्यौँ भने विशिष्टकृत सङ्घ मार्फत उत्पादनमा जान सक्नेछ, व्यावसायिक बन्न सक्नेछ, इन्डिभिजुअल गठन गर्न पर्यो, त्यो पनि अलिकति झन्झटिलो, 20वटा संस्था मिलाउन पर्यो होइन, 20वटा संस्था मिलाएर विशिष्टकृत सङ्घ निर्माण गर्न पर्यो, त्यो अलिकति झन्झटिलो भयो भन्दा इन्डिभिजुअल हरेक संस्था जान पाउने बनाउन पर्यो नि त।
त्यसको लागि विश्लेषण सङ्गठन गर्नु पर्यो,
इन्डिभिजुअल आफूले चाहँदा सक्ने योग्य अलिकति ठुला खालका सहकारी संस्थाहरू जानु पर्यो, उत्पादनमा जान पर्यो, व्यावसायिकमा लाउनु पर्यो, ठुल्ठुला कारखानाहरू खोल्न पर्यो, कृषि फर्महरू सञ्चालन गर्न पर्यो, हामीले सामूहिक तरकारी खेतीहरू गर्न पर्यो, फलफुलहरू खेतीहरू गर्न पर्यो। त्यो ढङ्गले जाउँ भन्दाखेरि अलिकति हाम्रो कानुनले त्यो ढङ्गले अझै खुला गर्दैन, अझै बाटो क्लियर भएन, थोरै हात खुट्टा बाँध्ने स्थिति भयो।
बाटो अझै क्लियर भएन यसको अर्थ। जस्तो यही प्रसङ्गमा मन्त्रीज्यू, अहिले हामीले यहाँले भने जस्तै गरी अलिक बाटो खुल्ला गरौँ भन्दाखेरि सहकारीहरूको कार्यक्षेत्र अहिलेको नयाँ ऐन अनुसार देश संहिता गइसकेपछि झन् दायरा खुम्चिएको छ। सङ्घबाट छुट्टै, प्रदेशबाट छुट्टै, स्थानीय तहबाट छुट्टै, अझ अहिलेको चाहिँ कार्यान्वयन गर्ने क्रममा त सहकारीहरू स्थानीय तहमा भएका सहकारीहरू त अहिले धेरै अप्ठ्यारोमा परेका छन्। पछिल्लाको यो संहिताको चाहिँ अभ्यास भइसके पछाडि एकातर्फ भने अर्कोतर्फ सहरमा पुँजी छ, गाउँमा उत्पादन छ, तर सहर र गाउँको सहकारी बिचको बिन्दु जब जोड्न सकिन्न नि, पुँजी गाउँमा कसरी पुर्याउने, उत्पादन सहरमा कसरी ल्याउने मन्त्रीज्यू, यो कुरामा पनि अब ऐन संशोधनको कुरा उठिरहँदाखेरि यो कुरालाई कसरी कोड गर्ने?
होइन, हामीले अब दर्ता गर्ने, नियमन गर्ने कामको निम्ति कार्यक्षेत्र बाँड्यौँ। हामीले के भन्यौँ भन्दा पालिका स्तरको पालिकाहरूले हेर्ने, अन्तरपालिकाको प्रदेशले हेर्ने, अन्तर प्रदेश कार्यक्षेत्र भएकोलाई सङ्घले हेर्ने। हामीले यो ढङ्गले कार्यक्षेत्र बाँड्यौँ।
तिनवटै सरकारको कार्यक्षेत्र बाँड्यौँ,
अब यति धेरै सङ्ख्याका सहकारीहरू सबै सङ्घबाट हेर्न पर्यो, सम्भवै हुँदैन। कामना गरेर भएन नि, रहर गरेर भएन नि। के हो त व्यवहारिक भन्दाखेरि व्यवहारिक कुरा त हुँदै होइन। त्यसैले आफ्नो पालिकाभित्रका सहकारी संस्था जति छन् तिनको क्षमता वृद्धि गर्ने, तिनलाई व्यावसायिक काममा लगाउने, उनको अनुगमन गर्ने, दर्ता गर्ने, खारेजी गर्ने, यी सबै खालको अधिकार तल दियो भने सहकारीलाई अझै व्यवस्थित गर्न सकिन्छ, सहकारीको व्यथितिलाई नियन्त्रण गर्न सकिन्छ। यो मनसायका साथ हामीले यो प्रबन्ध गऱ्यौँ। तर आज के भयो भन्दा ठ्याक्क नयाँ अभ्यास पालिकाहरू, हामी त सङ्घीयता त यो त पहिलो अभ्यास हो नि, पहिलो अभ्यास गरिरहँदा सङ्घको सरकारले जे मनसायका साथ, जे उद्देश्यका साथ तल हस्तान्तरण गर्यो त्यही मर्मका साथ पक्रेर परिचालन गर्ने कुरामा ध्यान पुगेको छैन, त्यो ध्यान नपुगेकै हो।
नसकेकै हो।
ध्यान नपुग्यो।
त्यो स्थानीय सरकारले नै सकेन, प्रदेशले पनि सकेन।
अब त्यो कुरामा बिस्तारै उहाँहरूको ध्यान तानिन्छ। त्यसको निम्ति हामीले यति धेरै सचेतनाका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। हाम्रा तालिम यति धेरै भएका छन्, तपाईँहरूको ध्यान गएन। सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्नको निम्ति तपाईँहरूको त्यहाँ ध्यान पुग्न पर्यो। तपाईँहरूको सहकारी एउटा ठुलो माध्यम हो क्या, यसको प्रयोग गर्ने।
मन्त्रीज्यू, ध्यान त पुग्ने, तर अहिले सहकारी कार्यालय भन्दा जहाँ सहकारी शाखा भनेर स्थानीय तहमा अथवा प्रदेशमा खोलिएका छन्, अधिकांश कर्मचारी नभएर स्थानीय तहमा त तालाबन्दी छन् मन्त्रीज्यू। यो अवस्थामा ध्यान कसरी पुग्ने त? फेरि चुनौती त त्यहाँनिर अर्को छ नि त।
अब यो यस्तो बिस्तारै उहाँहरूको ध्यान जाँदैछ। एकैचोटि सबै कुरो सम्हाल्न पर्दा गाह्रो त भयो नि त। मैले भने पहिलो नम्बरमा बस्ने ठाउँ थिएन, बस्ने ठाउँ बनाउनु पर्यो उहाँहरूले, नयाँ संरचना गर्नु पर्यो।
संरचना निर्माण गर्नु पर्यो,
दोस्रो नम्बरमा जनताका बिचमा बाचा खाएर आएको छ, त्यो बाचा पुरा गर्नु पर्यो। दिन त प्रतिदिन आफ्नै आफ्नै समय सकिरहेछ, त्यो काममा लाग्नु पर्यो।
फेरि अर्कोचोटि भोलि पनि फेरि भोट माग्न जाने आधार त बनाउनु पर्यो। हजुर,
अनि त्यसपछि बल्ल तेस्रो नम्बरमा यस्ता विषयहरू भोलिसम्मको निम्ति दिगो विकासको निम्ति आवश्यक पर्ने कुरा के के होलान् भन्ने कुरा तेस्रो नम्बरमा ध्यान जाँदो रहेछ। त्यसैले जनप्रतिनिधिका यिनै बाध्यताका कारणले नै उहाँहरूले बेलैमा त्यसलाई समाउने, सहकारीलाई समाउने, सहकारीलाई फस्टाउने, त्यसलाई सहयोग गर्ने भन्ने भन्दा पनि बाटो कता दुगुराउने, पानी कता धारा चुहाउने, यस्तो
पहिलो प्राथमिकता भन्दा बाटो खन्ने, धारा पुर्याउने अथवा पानी पुर्याउने, कुलो पुर्याउने, यही क्रममै।
हो त्यो। किनभने त्यही कुरो बोलेर आएछ, त्यही कुरो बोलेर आइसकेपछि पहिलो ध्यान उहाँहरूको त्यहाँ छ।
अब यही कुरामा भन्दैछु, नागरिकको आम अपेक्षा माग भनेको चाहिँ त्यही पानी बत्ती धारा मात्रै उत्पादन होइन, रोजगारी सिर्जना होइन।
होइन, त्यही त, त्यो त चेतनासँगै हुन्छ भने नि मैले। अब के भयो, अब रोजगारी चाहियो, उत्पादन चाहियो, आत्मनिर्भर बन्न पर्यो। अब यो दिशातर्फ हो नि। अब सङ्घको सरकारले जुन परिकल्पना गरेको छ यो त दीर्घकालीन लक्ष्य हो। समृद्ध नेपाल सुखी नेपालीको सपना त दीर्घकालीन लक्ष्य हो। त्यहाँ पुग्नको निम्ति के गर्ने हो भनेपछि अब हामीले व्याख्या गरेका चिजहरूको सुरुवात गर्नु पर्यो। त्यसैले अब त्यो दिशातर्फ मुलुक जान्छ। तपाईँले हेर्नुभयो भने यही बिचमा पनि तपाईँ 2-3 वर्ष अगाडिको पालिका र आजको पालिकामा हेर्नुभयो भने सुरु भएको छ। कृषिका फर्म होइन, कृषिका फर्महरू सुरु हुन थाले, युवाहरू व्यावसायिक बन्न थाले, महिलाहरू व्यावसायिक बन्न थाले,
फरक फरक केही देखिन्छ छन्। तथ्याङ्कले हेर्ने मन्त्रीज्यू, अघिल्लो असार मसान्तको तथ्याङ्क हेर्दाखेरि कम्पनी रजिस्टर कार्यालयमा 1 लाखभन्दा बढी चाहिँ कृषि फर्म दर्ता भएको तथ्याङ्क पनि छ।
हो सुरु भयो,
भनेको केही परिवर्तन भएका छन्, नभएका होइनन्।
सुरु भयो। किनभने
तर जति अपेक्षा थियो नि मन्त्रीज्यू, यो 2.5 वर्ष त बढी भइसक्यो। यो बिचमा सरकार गाउँमै छ, अझ ओडामै छ, टोलमै छ, तर पनि भन्ने चाहिँ त्यो रिजल्ट चाहिँ प्राप्त हुन सकेन भन्ने कुरा हो।
होइन, सबै रिजल्ट एकैचोटि आउँदैन के। अब मान्छेहरू त्यो दिशातर्फ लाए, महत्त्व बुझे, अब काम सुरु गरे भनेपछि त यो बढ्न लागेपछि त फेरि झ्याट्टै बढिहाल्छ नि त। देखासिकी गर्ने पनि त नेपाली समाजमा चलन छ नि, ए फल्नाले त गरेछ अब हामीले पनि गर्न पर्यो भन्ने। अनि अरूको उत्पादन, अरूको विकास देखेपछि लोभिने, उन्नति देखेपछि लोभिने, त्यो दिशातर्फ जान्छ।
देखासेखी नै हामी अगाडि पनि बढ्नुपर्ने एउटा त्यो अहिलेको परिस्थिति देखियो।
होइन, एउटा चेतनाले गरेर खानुपर्छ भन्ने ठाउँमा नि पुग्यो, व्यावसायिक बन्न पर्यो, अब हल्लिएर भएन भन्ने ठाउँमा पनि चेतनाले पुर्याएको छ, मान्छेलाई जबरजस्त बाध्यतै बनाइसकेको छ। दोस्रो कुरा देखासिकी हुन्छ, मान्छेको विश्वास हुन पर्यो नि। मान्छेमा के विश्वास छैन भन्नु होला भने कृषिबाट मान्छेको जीवन उँभो लाउँछ भन्ने कुरा पहिलो विश्वास छैन क्या नेपालमा। त्यो विश्वास हामीले जगाउनु पर्यो नि। अरू विकसित भनिएका मुलुकहरूले कृषिबाट पनि ठुलो फड्को मारे छन् है, ठुलो आर्थिक रूपमा प्रगति गरेका छन् है।
हामी चाहिँ किन सकेनौँ भन्ने प्रश्न त्यहाँनिर उठ्यो।
हो, त्यो भएर अरूले उन्नति गरे भने हामीले किन सक्दैनौँ? हाम्रो त झन् यति धेरै सम्भावना हो कृषिको हिसाबले त, पहिलो हाम्रो आधारै कृषि हो नि, फड्को मार्न सकिन्छ
हाम्रो प्रकृतिको भूगोलै कृषि उत्पादनको भूगोल हो,
हो। त्यसैले कृषिबाट पनि हामी फड्को मार्न सक्छौँ। अरू मुलुकले मार्यो भने हामी सक्दैनौँ। आज त इजरायल गएर आउने मान्छे पनि थुप्रै छन्, अरू विभिन्न खालका मुलुकहरू गएर आउने मान्छे पनि थुप्रै छन्। अरू मुलुकमा सहकारी मोडेलमा कस्ता कस्ता प्रगति गरे त्यो देखेर आउने सङ्ख्या पनि हाम्रो ठुलो भइसक्यो कि। त्यसैले तपाईँ गाउँमा व्यावसायिकताको सुरुवात कसैले गर्यो भने त्यो बाहिर गएर हन्डा ठक्कर खाएर बाहिरकाले के गरे रहेछन् भन्ने देखेर आएकाले सुरु गरे।
यहाँ बसेकाले गरे छैनन्।
सुरुमा त्यसो गर्यो, अनि त्यसपछि यहाँ बसेकाले पनि एक गर्न सकिँदो रहेछ, पाठ सिकेर गर्न सकिँदो रहेछ भन्नेतिर अहिले नेपालमै बसेका पनि बाहिर गएर आएका पनि सबै मिलेर काम गर्न थालेका छन्।
पाठ सिके, अघि यहाँले भएको सिकेर अनि सुरु गरे। अब आजको दिनको परिस्थितिलाई कुराकानी गरौँ मन्त्रीज्यू। आज देश कोरोनाको सन्तासमा छ र देश आज लकडाउनको एउटा 10औं दिनको परिस्थितिमा छ। अझै 25 गतेसम्मको दिन सरकारले लकडाउनको सीमा राखेको छ। त्यो भोलि परिस्थिति कस्तो बन्छ अहिलेको यो कोरोनाको सन्तास, त्यो भोलिको दिनले बताउला।
तर यही दिनमा आज हेर्ने हो भने मैले एउटा कोरोनाको सन्तास कार्यक्रम चलाइरहँदाखेरि लाखौँ किसानले आज पनि तपाईँसँग कार्यक्रममा आउँदाखेरि मैले 10-8 जना किसानको बिहानदेखि टेलिफोन उठाइराखेको छु कि कसैको दुध सहकारीले किन्दैन, कसैको चाहिँ हाम्रो अथवा कुखुरा चलाउन दाना पाइएन, कसैको कुखुरा बिक्री भएन। हिजो पनि मैले एउटा कार्यक्रममा सर्लाहीका सिडिओ साहबसँग मैले प्रत्यक्ष टेलिफोनबाट कुराकानी गर्न बाध्य भएँ कि त्यहाँबाट पास पाइएन, मेरो कुखुरा चाहिँ अर्को ठाउँसम्म पुर्याउनु पऱ्यो, बजारसम्म पुर्याउनु पऱ्यो, कहीँ चाहिँ सुरक्षित ठाउँमा पुर्याउनु पऱ्यो भन्दाखेरि म डुब्ने भएँ भन्नुभयो। भन्दाखेरि आजको यो सङ्क्रमणकालीन अवस्थामा सबैभन्दा बढी मारमा त किसान पर्नु भएको छ, यता उपभोक्ता उता उत्पादनकर्ता। अब यसलाई चाहिँ यो सङ्क्रमणको बेला पनि सहजीकरण कसरी गर्ने भन्दा मैले बिचमा यो प्रश्न गरेँ।
होइन, सबभन्दा बेसी को पर्यो कमी को पर्यो भन्नेतिर नजाउँ। यसले असहजता, दैनिक जीवनमा असहजता सिर्जना गरेको कुरा साँचो कुरा हो। किनभने आज त मुलुक मात्रै होइन नि, विश्व नै ठप्प छ। नेपाल मात्रै होइन, विश्व नै ठप्प छ। यस्तो अवस्थामा स्वभावैले विश्वमा आर्थिक मन्दी आउने कुरा, अर्थतन्त्र खस्किने कुरा, हाम्रा दैनिक जनजीवनमा असहजता उत्पन्न हुने कुरा यी स्वाभाविक हो। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा महत्त्वपूर्ण सम्बोधन गर्नुभयो। त्यो सम्बोधन मार्फत हामीले हाम्रो जीवन रक्षाको निम्ति सरकारले यो कदम चाल्न पर्यो। यो सरकारको निम्ति मात्रै होइन, सबै जनताको निम्ति हो, तपाईहरूकै निम्ति हो, तपाईँ हामीकै निम्ति हो। यसले हाम्रा दैनिक जीवनमा केही असहजताहरू ल्याउँछ, असजिलो ल्याउँछ, तपाईहरू नआत्तिनु होला। पहिलो कुरा बाँच्न पर्यो, अरू कुरा नाच्ने कुरा पछि गरौँला। सम्माननीय प्रधानमन्त्रीज्यूले सुरुमै यो सम्बोधनको क्रममा जब लकडाउन गर्ने तयारीको कुरा भयो त्यति बेलै उहाँले यो कुरा व्यक्त गर्नुभएको छ।
हजुर,
त्यसैले यो कुनै गाउँको कुरा, कुनै जिल्लाको कुरा अनि नेपालको कुरा मात्रै होइन, विश्वकै समस्याको कुरा हो भन्ने कुरा पहिलो नम्बरमा हामीले बुझ्न जरुरी छ। अब दोस्रो नम्बरमा जो उत्पादक किसानहरू हुन्, उत्पादक किसानहरूको बजारमा पुर्याउने त समस्या भयो। अब यसको निम्ति सरकारले लकडाउनको घोषणा गरिरहँदा प्रष्ट रूपमा भनेको छ के भने मालवाहक साधनहरूलाई खुला गर्ने कुरा, आपूर्ति व्यवस्थालाई व्यवस्थित गर्ने कुरा, यो कुरा त बोलेको छ। सबै कुरा ठप्पै भनेर भने त होइन। अब बजारको जहाँसम्म कुरा हो, अब बन्द भएपछि मान्छे आते जाते गर्न नपाएपछि बजार त बन्दै भयो, त्यो कारणले उहाँहरूलाई समस्या भएको हो। अब जति पनि सरकारी निकाय छन्, दुधसितको कुरा आउँदाखेरि डिडिसीले लिन सक्नु पर्यो नि, त्यो त सरकारी निकाय हो नि।
खोइ त्यो सरकारी निकाय फेरि मौनै छ।
अब डिडिसीले किन लिएन? ठिक छ, त्यो विषयमा कृषि मन्त्रालयको ध्यान आकर्षित हुन्छ, किनकि अस्ति क्याबिनेटको बैठकमा पनि गम्भीरतापूर्वक कृषि मन्त्रीज्यूले यो विषयहरू उठाउनु भएको छ। किसानहरूका यस्ता यस्ता समस्या देखिन थालेका छन्, कसरी जाने भनेर प्रधानमन्त्रीज्यू र उहाँको बिचमा कुरा भएर त्यो समस्या कसरी समाधान गर्न सकिन्छ गर्ने भन्ने पनि हाम्रा बिचमा छलफल चलेकै थियो। र आजका दिनसम्म कृषि मन्त्रीज्यूले त्यसको केही कुरा ल्याउनु भए पनि होला, मैले त्यो भेट्न पाएको छैन, बुझ्न पाएको छैन। त्यसैले यसलाई उचाल्ने भन्दा पनि व्यवस्थापन कसरी गर्ने, यो असहज परिस्थितिमा यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा ठुलो कुरा हो। सरकारको ध्यान आकर्षित भएको छ। सरकारका निकायहरू अरूलाई त हामीले बाध्य गर्न सक्दैनौँ, हामीले अनुरोध गर्ने हो, अरू प्राइभेटहरूलाई हामीले अनुरोध गर्ने हो। जुन सरकारी निकाय हो त्यसलाई कति गर्न सक्छन् ती ठाउँबाट यो समस्याको व्यवस्थापन गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हामी कोरोनाको सन्तासमा देश विशेष कार्यक्रमसँगै सहकारी दिवसको आज विशेष दिनमा छौँ र हामी माननीय मन्त्रीज्यूसँग कुराकानी गर्दैछौँ र विशेष गरी सहकारी मार्फत आर्थिक समृद्धि, सहकारी मार्फत सामाजिक न्याय र सहकारी मार्फत मुलुकको दिगो विकास लक्ष्य हासिल गर्ने कुराहरू छँदैछन्। प्रसङ्ग हामी अझै जोड्छौँ, अझै कुराकानी बाँकी नै छन्। तपाईँ एकैछिन छोटो विश्राम अथवा हात धुने समय हो। यतिखेर यो कोरोनाको सन्तासको बेला सेनिटाइजरले हात धुनुहोस् अथवा साबुन पानीले हात धुनुहोस्। जहाँ हुनुहुन्छ पन्जा लगाएर हिँड्नुहोस्, मास्क लगाएर हिँड्नुहोस्, भिडभाडमा नजानुहोस्, अत्यावश्यक कामभन्दा बाहेक घरबाट ननिस्कनुहोस्। यो छोटो विश्रामसँगै यो हात धुने समयसँगै यहाँहरूलाई स्वागत छ। कोरोनाको सन्तासको यो परिस्थिति सँगसँगै हामी 63औं राष्ट्रिय सहकारी दिवसको यो अवसरमा कुराकानी गरिरहेका छौँ र हामीसँग कुराकानीकै सिलसिलामा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमारी अर्यालजी हुनुहुन्छ। मन्त्री, यहाँलाई फेरि पनि स्वागत छ। अब हामी अलिकति अघि केही ऐन कानुनको कुराहरू गऱ्यौँ, केही विकासका कुराहरू गऱ्यौँ। मैले थोरै ऐनसँग जोड्न चाहेँ। बचत ऋण सहकारीको छुट्टै ऐनको कुरा यहाँले अघिल्लो कार्यक्रममा पनि बोल्नु भएको थियो। यो वर्ष त सहकारी काम न मोटरसाइकल र्याली भए, न कुनै अरू कार्यक्रम भए, न कुनै सम्मान कार्यक्रम भए, सबै कार्यक्रम प्रायः बन्द भए। सहकारी महासङ्घले असारमा जुलाई महिनाको पहिलो शनिबार जुन अन्तर्राष्ट्रिय सहकारी दिवसको दिन चाहिँ गर्ने भनेर सूचना पनि जारी गरेको छ। भनिसकेपछि बचत ऋण सहकारीहरू यति धेरै छन्, 15,000भन्दा बढीको यो अवस्थामा सहकारीहरू हुँदाखेरि यिनको विषयमा, ऐनको विषयमा यहाँले बोल्नुभएको कुरालाई थोरै मैले जोड्न खोजेँ।
ठिकै हो, मैले घोषणा गरे हो। वित्तीय कारोबारमा गर्ने सहकारी संस्थामा केही केही व्यथितिहरू देख्न थाल्यो। जुन कारोबारसित जोडिन्छ त्यहाँ व्यथिति हुन्छ, फेरि यो साँचो कुरा पनि हो। र समग्र एउटा ऐनले मात्रै यसको सबै सेक्टरहरूको व्यवस्थापन गर्न समस्या भयो। त्यसैले पहिलो नम्बरमा हामीले जहाँ वित्तीय कारोबार हुन्छ ती संस्थालाई सुशासन कायम गर्ने, सुशासनमुखी बनाउने, व्यथिति मौलाउन नदिने हिसाबले अलि बेसी नियन्त्रित गर्न, व्यवस्थित गर्नको निम्ति बचत तथा ऋण परिचालन गर्ने सहकारी ऐनको आवश्यकता देख्यौँ र हामीले त्यही आधारमा अब यो ऐन निर्माण गर्नुपर्छ भनेर हाम्रो मन्त्रालयको कार्यक्रमभित्र हामीले त्यसलाई समावेश गरेर अगाडि बढेका छौँ। हामी त्यसको तयारीमा छौँ।
अब यहाँले भन्नुभयो केही व्यतिथिलाई नियन्त्रण गर्ने कुरा, सहकारीको स्थिरीकरणको कुरा सँगसँगै सहकारीको कर्जा सुरक्षण कोषको कुरा पनि उठिरहेको छ। यो बेला सहकारीलाई गुणस्तरीय बनाउने, पारदर्शी बनाउने, बचतकर्ताहरूको सुरक्षा गर्ने भन्दाखेरि हामी अब यो सहकारीमा पनि एउटा अन्तर सहकारी लगानीको कारोबारको प्रश्न पनि छ। सँगसँगै सहकारीमा कर्जा सुरक्षण कोष चाहिँ जरुर भयो कि एउटा व्यक्तिले कतिवटा सहकारीबाट ऋण लिएको छ र कस्तो अवस्थामा छ भन्ने कुराको थाहा नहुँदाखेरि धेरै सहकारीको लगानी डुब्ने एउटा चाहिँ अवस्थामा पुगिरहँदाखेरि यो कुरा अहिले जल्दो बल्दो हिसाबले उठिरहेको छ। यो कुराप्रति मन्त्रालयको धारणा ध्यानाकर्षण कस्तो छ?
मन्त्रालयको धारणा त प्रष्टै छ। किन प्रष्टै छ भने स्थिरीकरण कोष अनि कर्जा सुरक्षण कोष अन्तर सहकारी कारोबारमा व्यवस्था गर्ने गरी कानुन बनाउने नै हामी हौँ। हामीले त्यो देख्यौँ, आवश्यकता ठान्यौँ र नै हामीले कानुन बनायौँ। नियमावलीमा त हालिसकियो, ऐनमा पनि सम्बोधन गरिसकिया छ। अब त्यसलाई व्यवहारिक कार्यान्वयन गर्नको निम्ति फेरि अर्को कार्यविधि चाहियो र कार्यविधि विभाग मार्फत निर्माण भइरहेछ र अब यसलाई अन्तिम चरणमा पुर्याइएको छ। त्यसैले हामी त अभियानमै छौँ। सहकारीको सुरक्षाको निम्ति, सहकारीका सेयर सदस्यको पनि सम्पत्तिको सुरक्षा गर्नको निम्ति, गुणस्तरीय बनाउनको निम्ति, पारदर्शी बनाउनको निम्ति एउटा संस्थामा बसेर अर्को संस्था, एउटा संस्था डुबाउने, त्यहाँबाट कति पैसा लियो भन्ने अहिले हाम्रा सिस्टमले देखाउँदैन, बल्ल हामी सिस्टम बनाउँदैछौँ। त्यसमा पनि आउनु न, तपाईँहरू सबै हाम्रो सिस्टममा इन्ट्री हुनुहोस् न भन्दा मान्दैनन्। हामीले कोकोमिस प्रणाली त यही चिजको निम्ति हो नि, कुन संस्था कसरी चलेको छ, त्यसको कारोबारको स्थिति के छ, त्यो सबै चिज हेरौँ विभागबाट र कसलाई अलि टाइट गर्न पर्ने गरौँ, यो हिसाबले गरियो। सबै सहकारी संस्था त्यहाँ इन्भल्भ पनि हुँदैनन्, त्यसको पछाडि के छ। अब यतातिर ल्याएर हामीले यो कर्जा सुरक्षण कोष अनि स्थिरीकरण कोषलाई व्यवस्थित गर्न सक्यौँ भने एक ठाउँमा जाने संस्था डुबाउने, फेरि अर्को ठाउँमा जाने अर्को संस्था बनाएर त्यसको प्रमुख हुने त्यो संस्था डुबाउने प्रवृत्तिलाई निरुत्साहित गरिन्छ, नम्बर 1। नम्बर 2, त्यहाँबाट कति लोन लियो हाम्रो सिस्टमले देखाउँछ नि। अब हाम्रो सिस्टमले देखाएपछि सिस्टममा देखिन्छ, अनि अर्को संस्था गएर फेस त्यसरी लिन पाउने कि नपाउने, यी सबै कुरा नियन्त्रण गर्नको निम्ति, सुशासन कायम गर्नको निम्ति, सहकारी संस्थालाई जोगाउनकै निम्ति हामीले प्रबन्ध गरेका हौँ।
कर्जा सुरक्षा कोष त सिस्टममा देखिन्छ।
कानुनमा त्यो व्यवस्था गरेर उल्लेख गरेर आएका हौँ।
अब यो कहिलेसम्म आउला त यो?
ठ्याक्कै डेट भन्न सक्दिनँ, हामी छलफलमै चलिरहेछौँ। अस्ति मात्रै पनि सरकारवालाहरूसित छलफल गर्नुभएको छ रेजिस्ट्रार साहेबले। अब हामीलाई अन्तिम चरणतिर दिने ठाउँमै छौँ।
अब मन्त्रीज्यू, यहाँले भन्नुभयो सहकारी विभागले गत साउनमा यो सन्दर्भ ब्याजदरको शीर्षक निकालेर केही सहकारीहरूलाई अलिकति सिस्टममा ल्याउने भन्ने हिसाबले एउटा खालको पोलिसी तयार गरेर जारी गर्यो। मन्त्रालय मातासँग छलफल गरेरै गर्यो होला। तर त्यसपछि सहकारीहरू एक खालको त्रसित भएको अवस्था छ। कतिपय 16% माथि जान नपाइने भन्यो, तर चाहिँ त्योभन्दा माथि पैसा किनबेच भएका पनि छन् यहाँ। किनभने हिजो यो खालको वातावरण थिएन, परिपाटी थिएन। सहकारी ऐन आज पछाडि आयो, 48को ऐन आउँदाखेरि 810वटा सहकारी थियो नेपालमा। भनेपछि आजको दिनमा ती सहकारीहरूलाई एकैचोटि ब्रेक हान्दाखेरि कतै 66 सालमा अहिलेको वर्तमान अर्थमन्त्रीज्यू त्यो बेला गभर्नर हुनुहुन्छ राष्ट्र ब्याङ्कको, ब्रेक हान्दाखेरि घर जग्गामा गरेको लगानी चाहिँ कारोबारको चाहिँ पैसा रिकभरी हुन नसक्दाखेरि के ब्याङ्कहरू चाहिँ आज घाटामा अथवा ब्याङ्कहरू डुबेका, केही ब्याङ्कहरू मर्जरमा जानुपर्ने अथवा ब्याङ्कको चाहिँ हैसियतै गुमेको अवस्था जस्तै त्यो सिर्जना हुने हो कि भन्ने खालको डर अथवा सहकारी क्षेत्रमा फेरि देखियो। त्यसलाई अलिकति सिस्टमेटिक ढङ्गले अलिकति स्लोली जान पाए हुन्थ्यो नि मन्त्रीज्यू, होइन?
होइन, डर के कारणले उत्पन्न हुन्छ म जान्दिनँ होइन। यस्ता गम्भीर विषयहरू विभाग आफैले गर्दैन एक्लै। यद्यपि यो रजिस्ट्रारको अधिकार हो, यद्यपि रजिस्ट्रारको अधिकार क्षेत्रभित्रको कुरा हो, तर पनि मन्त्रालयको समन्वय छ, मैले छैन भन्दिनँ। अब यो त्रासहरू अनि बाहिर अलि बेसी हल्ला हल्ला किन चल्यो, बुझाइको समस्या होला जस्तो लाग्छ। हामी अलिकति गम्भीर छौँ। हामी किन गम्भीर छौँ भन्नु होला भने सहकारी विपन्न वर्गको सहारा बन्नपर्छ, विपन्न मानिसहरूको जीवन बदल्ने माध्यम बन्नपर्छ। सहकारी नाफामूलक संस्था होइन, सेवामूलक संस्था हो। हाम्रो मान्यता यही हो, हाम्रो बुझाइ यही हो। अनि मैले त धेरै ठाउँ भने अब सहकारी ब्याङ्कसित प्रतिस्पर्धा गर्ने ठाउँमा पुग्नुपर्छ भनेको छु।
हो, यही प्रसङ्गमा मन्त्रीज्यू।
म भन्छु ब्याङ्कसित प्रतिस्पर्धा गर्ने ठाउँमा पुग्नुपर्छ, त्यो प्रतिस्पर्धीको क्षमता विकास गर्नुपर्छ भनेर भनिरहेको बेला एउटा कुरा।
हजुर,
दोस्रो कुरा, सहकारी निम्न वर्गको निम्ति हो, विपन्नको निम्ति हो। अब हामी जाने बाटो समाजवाद उन्मुख हो भन्ने हो भने सहकारी मोडेल समाजवाद उन्मुख मोडेल होइन। समाजवाद उन्मुख मोडेल हो भने सहकारीले अब बेसी ध्यान कसलाई दिनुपर्छ? निम्न वर्गलाई दिनुपर्छ, पिछडिएको वर्गलाई दिनुपर्छ, सीमान्तकृतलाई दिनुपर्छ, तल्लो वर्गलाई जसलाई माथि उठाउन पर्ने हो, जसलाई सहयोग गर्न पर्ने हो, त्यो वर्गलाई सहकारीले हेर्न पर्छ। त्यसैले आज सहकारी संस्थाका ब्याज हेर्नुहोस्, तपाईँ कुनै एउटा विपन्न वर्गको मान्छेले पैसा लगाएर चलाउन सक्ने स्थिति छ?
यही प्रसङ्गमा मन्त्रीज्यू।
म भन्छु छैन, छैन।
हजुर हजुर,
हामी कहाँ यति धेरै छ, सम्पन्न मान्छेले त अन्त ठाउँबाट नि लग्छ नि त। आफू सदस्य भएको सहकारी संस्थाबाट आफूले आफ्नो दैनिकी चलाउनको निम्ति वा आफ्नो कारोबार चलाउनको निम्ति, कुनै उद्योग व्यवसाय गर्नको निम्ति
अथवा ब्याङ्कसँग पुग्ने पहुँच नभएको अथवा ब्याङ्किङ पहुँचभन्दा तल रहेको व्यक्ति भन्न खोज्नुभयो।
हो, अरू आफ्नो आफ्नो जीविकोपार्जनको निम्ति मात्रै होइन, उन्नति प्रगति गर्न, व्यावसायिकतामा लैजानको निम्ति, लगानी गर्नको निम्ति उसले तिर्न सक्ने ब्याज हुनपर्छ पर्दैन? अनि तिर्न नसक्ने ब्याज गरेर हामीले त्यो निम्न वर्गमा सहकारी पुर्याउन सक्छौँ कि सक्दैनौँ?
यसै कुरालाई मन्त्रीज्यू,
त्यो निम्न वर्गको सारथी सहकारी बन्न सक्छ सक्दैन? सक्दैन। त्यसैले सहकारीको सन्दर्भ ब्याज दर निर्धारणको कुरा यसरी आयो। कसैले म सक्छु र बेथिति एकरूपता चाहिँदैन। कोही सहकारीमा 14%, कसैमा 17%, कसैमा 15%, कसैमा 23% सम्म छ। त्यसैले यसलाई नियन्त्रण गर्नु पर्यो। नियन्त्रण गर्ने कसले? राज्यले होइन। अनि सहकारी विभाग भनेको राज्यको निकाय होइन। त्यसैले त्यसले नियन्त्रण गर्नको निम्ति, एकरूपता कायम गर्नको निम्ति यो ल्याएको हो। जहाँसम्म हिजो कारोबार भएकाहरूलाई स्वाट्टै झरेर आज कहाँ ल्याउ त भनेको छैन। हिजो कारोबार भइसकेकालाई एउटा टाइम देऊ, त्यो टाइमभित्र उनलाई पनि बाँध, आफ्नो विधिभित्र बाँध। आज अब नयाँ कारोबार हुनेको हकमा यो है, नयाँ कारोबार हुनेको हकमा तिमीले यो कुरो लागू गर भनेर विभागले भनेको हो। अब बुझाइमा फरक भयो, त्यसमा अभियानहरू पनि सँगै हुनुहुन्छ। अनि बुझाइमा के अस्पष्टता भएपछि मैले भने सहकारी विभागको रजिस्ट्रार साहबलाई तपाईँले बोलाउनुहोस्, उहाँहरूलाई छलफल गर्नुहोस्, लागू गर्नुहोस्, उहाँहरूका के हुन्, कति समय चाहिने हो।
अब यहाँले भनेको छ नि मन्त्रीज्यू, सन्दर्भ ब्याजदरको व्यवहार त लागू, यहाँले भने जस्तो यो सन्दर्भ ब्याजदर लागू हुनुभन्दा पहिला पनि काठमाडौँ बाहिर अथवा उपत्यका बाहिर ग्रामीण भेगमा हेर्ने भने त्यहाँका सहकारीलाई केही भन्नै पर्दैन। उनीहरू 15 होइन 12% ऋण लगानी गरे होलान्, त्योभन्दा धेरै कममा। तर काठमाडौँका सहकारी तपाईँले भन्नुभयो ब्याङ्कसँग प्रतिस्पर्धा गर्ने हो, ब्याङ्कको जस्तै कार्यालय खडा गर्नुपर्ने अवस्था, ब्याङ्कको जस्तै कर्मचारी धेरै राख्नुपर्ने अवस्था, सेवा केन्द्र 2टा 4वटा 5वटा 6वटा 7वटा भएको अवस्था, कारोबारको भोल्युम अरबभन्दा माथि भएको अवस्था, सँगै चाहिँ महँगोमा चाहिँ यहाँको कार्यालय व्यवस्थापन, महँगोमा कर्मचारी व्यवस्थापन, महँगोमा सफ्टवेयर व्यवस्थापन, अनि कार्यालयको व्यवस्थापन थेग्न सकिन्छ मन्त्रीज्यू?
एकदम यो सामान्य कुरा हो। किन सामान्य कुरा हो भन्नु होला भने नि, म त धेरै माथि गएको छु। मैले अझै धेरै माथि गएर कसरी सोचेको छु भन्नु होला भने मैले उद्घोष गरेँ, अब सहकारी क्षेत्रलाई डिजिटाइज गरिन्छ, सहकारी क्षेत्रलाई डिजिटाइज गरिरहँदा, सहकारी क्षेत्रमा प्रविधिको प्रयोग भइरहँदा किन चाहिए ठुल्ठुला भवन? दुईटा कोठाबाट कारोबार हुन्छ। अनि किन चाहिए थुप्रा थुप्रा कर्मचारी? एउटा कम्प्युटरबाट सारा काम हुन्छ, एउटा मान्छेबाट सारा हो।
प्रविधिको विकास गर्नु पर्यो।
अनि प्रविधिको विकास गर्ने हो नि, प्रविधिको विकास गर्ने, आधुनिक ढङ्गले अगाडि बढ्ने, मान्छेलाई रोजगार सिर्जना गर्नका निम्ति ठुल्ठुला सहकारीका फर्महरू सिर्जना गर्ने, उद्योगहरू खोल्ने, व्यावसायिकतामा लाने, मान्छेलाई रोजगार दिने हो। कर्मचारी राखेर त कति हुन्छ र? त्यसैले हामी चाहिँ ठुल्ठुला बिल्डिङका परिकल्पना, अनुत्पादक क्षेत्रमा लगानी, ठुल्ठुलो सङ्ख्याको कर्मचारीको परिकल्पना होइन। हामीले त साना अफिसहरूको परिकल्पना, थोरै कर्मचारीको परिकल्पना, सबै प्रविधिमा काम गर्ने, टेक्नोलोजीको प्रयोग गर्न खोजे हो नि। त्यसैले सहकारी क्षेत्रमा डिजिटाइज गरेर हामी जान परेन।
त्यसको लागि त मन्त्रीज्यू एउटा त सहकारीको एकीकरणलाई जोड दिनु पर्यो। अहिले धेरै सङ्ख्यामा सहकारी छन् सङ्ख्यात्मक हिसाबले, तर त्यसको चाहिँ उच्च गुणस्तरीय व्यवस्थापन हिसाबले अझै कम छन्। त्यो अहिलेको परिस्थितिले पनि देखाएको छ। केही छिटपिट रूपमा सहकारीले गल्ती गर्दाखेरि आज आम सहकारीमा त्यो ब्लेम पनि लागिरहेको छ। अर्कोतर्फ तपाईँले भन्नुभयो उत्पादनमा जान पर्यो। काठमाडौँभित्रको सहकारी कहाँ जाने उत्पादनमा? अहिले अधिकांश पुँजी भएका त काठमाडौँभित्रै जम्मा भएका छन्,
होइन, उद्योग व्यवसाय गर्ने प्रयोजनका निम्ति होइन जान सकिन्छ।
कार्यक्षेत्र छैन टाढासम्म। भनेपछि त सहर र गाउँको सहकारी बिचमा जोड दिने माध्यम त चाहियो त मन्त्री, यो कानुन त।
त्यो त हामीले भनेनौँ। अहिलेको नयाँ कानुनमा त हामीले त मर्जरलाई प्राथमिकता राखेका छौँ त, मर्जरलाई प्राथमिकतामा राख्यौँ। मैले आजकै दिनमा मैले गत साल आजकै दिनमा भने 5 वर्षमा 50%मा झार्नुपर्छ भनेर।
गाउँ र सहरको सहकारी मर्ज हुन पायो,
कार्यक्षेत्र विस्तार गर्ने हो, सहकारी बढाउने होइन। कार्यक्षेत्र बढाऊँ, सहकारी सङ्ख्या बढाउने होइन हो, विस्तार हो, सेवा केन्द्रहरू विस्तार गरौँ,
संस्था ठुलो बनाउने, बलियो बनाउने, त्यसका सेवा केन्द्रहरू बढाउने हो। जसरी यहाँले भन्नु भने ब्याङ्कसँग प्रतिस्पर्धा गऱ्यो भने त शाखा सङ्ख्या चाहियो नि त, ब्याङ्कको शाखा सङ्ख्या, सहकारीको सेवा सदस्य केन्द्र।
चाहियो गर्ने हो त्यो दिशा यो हो भनेपछि अहिलेका कानुनले रोक्छ भने परिवर्तन गरौँ, यो संशोधन गरौँ भनेर हामी लागेका छौँ।
भनेपछि त तपाईँले भन्दाखेरि त सहरमा पुँजी जम्मा हुन्छ, गाउँमा पनि त्यसको शाखा छ त उत्पादन गर्न त गाह्रै भएन त मन्त्रीज्यू।
मजाले उत्पादन गर्न सकिन्छ, यहाँको पैसा गाउँमा लान सकिन्छ, गर्ने नै त्यही हो नि।
रोजगारी सिर्जना गर्न सकियो।
सङ्ख्या धेरै हुँदैमा
के आशा गर्छौँ हामीले? अर्को वर्ष आजको दिनमा फेरि तपाईँ हामी बसेर गफ गर्दाखेरि यो कारणमा गएको देख्न सकिन्छ?
मैले त हेरेको छु, गत साल हामीले हेऱ्यौँ 6 खर्ब सहकारीको कारोबार छ
अझ बढी छ।
होइन, आज हेर्दा 7 खर्ब छ, बढेन।
बढो,
गत साल 6 खर्ब थियो, यो साल 7 खर्ब कारोबार छ सहकारी मार्फत।
हजुर बढो।
पुँजी विकास भएन। त्यही मैले त निराश हुन पर्ने छैन, व्यवस्थित गर्नुपर्ने छ।
अब सहकारी मार्फत गरिबी निवारण
सहकारी मार्फत गरिबी निवारण त
कसरी गर्ने र सहकारी मार्फत आर्थिक समृद्धिको कुरा हामी गर्छौँ नि, कसरी चाहिँ समृद्धि गर्ने त? त्यसका इन्डिकेटरहरू के के भन्दा आधार के हो त, कसरी जाने त, हामी मोडल कस्तो बनाउने त?
अब हामीले यसमा नि सहकारी भनेको जनस्तरमा पहुँच भएको संस्था हो। जनता जनतामा घर घरमा पहुँच स्थापित भएको कुनै संस्था हो भने त्यो सहकारी संस्था हो। मैले 2 नम्बर प्रदेशको हेरेँ, त्यसपछि कर्णाली प्रदेशको पनि हेरेँ। त्यहाँ गरिबीको रेसियो सबभन्दा बेसी गरिबी 2 नम्बर प्रदेशमा, त्यसपछिको गरिबी कर्णाली प्रदेशमा छ। अनि हाम्रो सहकारीको अवस्था के छ भनेर हेर्दा सहकारीको सङ्ख्या पनि तिनै जहाँ गरिबी छ त्यहाँ कम रहेछ। त्यसैले अब सहकारी संस्था जहाँ बेसी गरिब छ त्यहाँ वित्तीय पहुँच पुर्याउन जान पर्छ पर्दैन? त्यसले त वित्तीय पहुँच कम छ भन्ने देखियो नि त। जनताको गरिब धेरै देखाएपछि वित्तीय पहुँच कम छ भने अब त्यो ठाउँमा सहकारी जान पर्यो पहिलो नम्बरमा कुरा। हामीले यो कुरा उठाएका छौँ। दोस्रो कुरा, विपन्न वर्गहरू सदस्य बनाउनु पर्यो। सहकारीले विपन्न वर्गहरूलाई आफ्नो सहकारीको सदस्य बनाउनु पर्यो। सीमान्तकृतहरूलाई आफ्नो सहकारीको सदस्य बनाउनु पर्यो। अनि सहकारीले हित कसको चाहन पर्यो? आफ्नो सदस्यको हित पहिलो चाहन पर्यो। आफ्नो सदस्य बनाउने, तिनका पैसा राखिरहने, हितहरूको गर्ने कुरा हुन्छ। त्यसैले सहकारी संस्थाले पहिलो हित कसैको चाहन पर्यो भने आफ्नो सदस्यको हित चाहन पर्यो, त्यो ढङ्गले काम गर्न पर्यो।
सदस्यको चाहनु।
त्यसैले अब सहकारी मार्फत हामीले गरिबी निवारण कसरी गर्छौँ भन्दा हाम्रा यति धेरै सम्भावना छन्। सहकारीमा पुँजी पनि छ, वृद्धि भइरहेछ, पुँजी परिचालन भइरहेछ भन्ने कुरो तथ्य मैले अहिले राखिसकेँ।
तर सरकार र सहकारीको साझेदारीमा त्यो पुँजी अझ वृद्धि गर्ने क्रममा
ठिक छ, त्यसलाई हामी व्यवस्थित गरौँला, कहाँ कहाँ के के समस्या छन् व्यवस्थित गरौँला। अब त्यो पुँजी लगानी हामीले गाउँमा गर्छौँ भने त्यहाँ पहिलो नम्बरमा काम कसले पाउनु पर्यो? ती विपन्नले पाउनु पर्यो। आफ्ना विपन्न भित्रका हाम्रा सहकारी सदस्यलाई प्राथमिकतामा राख्न पर्यो, तिनलाई संलग्न गराउनु पर्यो। उनको जीवन बदल्ने गरी त्यहाँको वस्तुस्थिति के हो, त्यहाँको आवश्यकता के हो, त्यहाँको आवश्यकता अनुसारको व्यावसायिकता सुरु गर्नु पर्यो। गर्ने त यही हो नि। त्यसैले ठुल्ठुला स्केलहरूमा उत्पादन वृद्धि गर्ने, अब सानो स्केलमा होइन, सामूहिकतामा हामीले ठुल्ठुला स्केलमा उत्पादन वृद्धि गर्ने, उत्पादनमा हो त त्यसमा हाम्रा तिनै विपन्नहरूलाई संलग्न गराउने, रोजगार दिँदा पनि तिनैलाई दिने, हामी त्यो ढङ्गले गयौँ भने
सामूहिक खेतीसँगै प्रविधियुक्त खेती अझ। तर प्रविधि सहकारीमा प्रविधिलाई भित्राउने क्रममा नि मन्त्रीज्यू, सहकारी मार्फत प्रविधि भित्राउने क्रममा मन्त्रालयको अथवा राज्यको लगानी एकदमै न्यून छ नि। निजी क्षेत्रलाई जति स्थान छ नि सहकारी क्षेत्रबाट स्थान अलिक कम देखिन्छ।
के हुन्छ, कसरी? त्यस्तो छैन। तपाईँ कृषि मन्त्रालयमा अहिले धेरै कार्यक्रम छन् यससित जोडिएर। अनि यो चालु आर्थिक वर्षको तपाईँले हेर्नुभयो भने हामीले प्रष्ट रूपमा के भन्यौँ भने यो आर्थिक वर्षमा कृषिको आधुनिकीकरण, कृषिको व्यवसायीकरण, कृषिको यान्त्रिकीकरण सहकारी मार्फत गर्ने भनेर भन्यौँ हामीले। अब
सामूहिकताको कुरा त त्यहाँनिर आयो नि त, तपाईँले भनेको कुरा त।
सहकारीहरू पनि आउन पर्यो नि। अनि हेऱ्यौँ यो क्षेत्रमा काम गर्ने सहकारीहरू कस्तो छ कस्तो छ भन्दाखेरि त्यति धेरै तत्परताका साथ त्यो क्षेत्रमा काम गर्ने सहकारी संस्थाहरू लामबन्दीका सहित आउन पर्यो नि, त्यो आएको देखिँदैन के, खुल्दैन।
किन उहाँहरूको पहुँच नपुगेको, उहाँहरू आउन नचाहेको, उहाँहरूसँग लगानी गर्न आफ्नो पनि पुँजी नभएको कारण के देखियो?
अब म त ध्यान नपुगेको भन्छु। अहिले सबै सबै सहकारीको काम पढ्नु, अहिले सबै सबै सहकारीको प्रायको के देखिन्छ भन्दा के काम गर्छ बुहारी, पोख्छु उठाउँछु, बचत तथा ऋण परिचालन गर्ने, बचत तथा ऋण परिचालन गर्ने, उत्पादन गर्ने हो सहकारीले भन्ने नै हामीले पहिलो नम्बरमा बनाउनु पऱ्यो क्या।
त्यो कुरामा त किन्छु बेच्छु।
बल्ल अलिअलि अलिअलि सुरु भएको छ, अघि मैले भने नि त। त्यो कारणले सरकारले प्रबन्ध गरेका छ, त्यो सरकारले प्रबन्ध गरेको चिजलाई लगेर उपयोग गर्ने पनि समस्या छ।
तर तिनवटा सरकार छ नि त मन्त्री अहिले त स्थानीय सरकारले नि त त्यो कुराको लागि चाहिँ तपाईँले अघि भन्नुभयो चेतनाको कमी। अब केन्द्रीय सरकारको त्यो पोलिसीसँग समन्वय गर्न स्थानीय सरकारले पनि गर्नु पऱ्यो नि त, प्रोत्साहन गर्नु पऱ्यो नि त।
पर्यो केही कार्यक्रम पर्दैन,
मेरो गाउँपालिकामा, मेरो नगरपालिकामा, मेरो महानगरपालिकामा, मेरो उपमहानगरपालिकामा यी संस्थाहरू छन्, यसलाई यसरी प्रमोट गर्नु पर्यो, यसरी चाहिँ सङ्घीय सरकारसँग समन्वय गरेर चाहिँ पुँजी निर्माण गर्नु पर्यो, उत्पादन गर्नु पर्यो भन्ने कुरामा त स्थानीय सरकारको भूमिका हुँदैन।
मजाले पर्छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम हामीले घोषणा गऱ्यौँ। यस्तो त्यो त ठुल्ठुलो स्केलको परिकल्पना गरे हो नि। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमले ठुलो ठुलो उत्पादनको, ठुलो ठुलो व्यावसायिकताको परिकल्पना गरे हो कि। अब त्यो हामीले प्रदेश स्थानीयसँग साझेदारी गरेर समन्वय गरेर चलाउन पर्यो। जे उद्देश्यले सरकारले घोषणा गरेको छ त्यसलाई कार्यान्वयन गरेर भोग्ने ठाउँमा पुर्याउनु पर्यो कि। सरकारले कार्यक्रम घोषणा गर्दै जाने, त्यो जुन समूहलाई लक्षित गरेर गरिएको तिनले भोग्न नपाउने भयो भने त अर्थ भएन नि। त्यसैले सबै यो दिशातर्फ लाग्न पर्यो, कार्यक्रमको मर्म पक्रिन पर्यो, सहकारी पनि लाग्न पर्यो, स्थानीय प्रदेश सङ्घ तिनवटै सरकारहरू पनि लाग्न पर्यो।
अब हामीले के अपेक्षा गर्छौँ? यहाँले जुन ऐनको एउटा संशोधनको कुरा पनि गर्नुभयो, आज हामी एउटा सहकारीको यो सङ्क्रमणको विषम परिस्थितिमा छौँ होइन, यो विषम परिस्थितिको बिचमा पनि हामीले केही कुराहरू गऱ्यौँ मन्त्रीज्यू, र यो विषम परिस्थितिलाई अलिक थोरै जोडेर हामी कुरा गरौँ। यो बेला देश मात्रै नभएर विश्व चाहिँ स्वास्थ्य सङ्कटमा परिरहेको छ। यो कहिलेसम्म लम्बिन्छ भन्ने कुरा अहिलेसम्म तथ्याङ्क अथवा आँकडा केही देख्न सकिन्न। मृत्युको दर बढ्दैछ विश्वमा, सङ्क्रमणको सङ्ख्या बढ्दैछ विश्वमा, तर नेपालमा भाग्यवश आजसम्म हामीले 5 जनाभन्दा बढी भेट्न सकेका छैनौँ। यो अवस्थामा आउँदाखेरि राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूको छाता सङ्गठनलाई बोलाएर सल्लाह गर्यो कि तिमीहरू पनि यदि ब्याज लिनुपर्ने कारोबारको चाहिँ आफ्नो चाहिँ बचतको अथवा चाहिँ आफ्नो ऋणको हिस्सालाई चाहिँ नि समय सीमा बढाउँ भनेर उसले असार मसान्तसम्म ऋणीहरूको चाहिँ पैसा तिर्ने समय बढाइदियो, चैत मसान्तको सट्टा। तर सहकारी क्षेत्रमा त सरकारको कुनै पनि कार्यक्रम आएन, न बचतको चाहिँ कार्यक्रमको विषयमा सरकारले सोचिदियो, न कुनै ऋणको विषयमा सरकारले सोचिदियो। फेरि बढी मार्न चाहिँ साना किसान साना व्यवसायहरू चाहिँ सहकारी मार्फतै छन्, फेरि समस्या सहकारीमै छ। सहकारीको कार्यालय खोल्न भने जस्तो सहज छैन, विभागले अस्ति परिपत्र एउटा जारी गरिदियो, त्यसप्रति पनि सहकारी धन सशङ्कित भए। यो सङ्क्रमणकालीन अवस्थामा सहकारीलाई कसरी
त्यो सशङ्कित किन हुनुपर्छ? विभागले परिपत्र गरेको कुरा के हो भन्नु होला भने अहिलेको यो विषम परिस्थितिमा मान्छेको जीवन रक्षाको निम्ति, मान्छेको जीवन बचाउनको निम्ति राष्ट्रव्यापी यत्रो सञ्जाल भएको सहकारी सचेतनामूलक कार्यक्रम सञ्चालन गर, सही सूचना प्रवाह गर, तिम्रा साधन स्रोतहरू के के छन्, मान्छेको औषधि उपचार, मान्छेको जीविकोपार्जन लामो समय बन्द हुँदै जाँदा समस्या आउला, त्यसको निम्ति तिम्रा सहकारी संस्थाहरू जुन हुन् वित्तीय कारोबार गर्ने पैसा जम्मा भएका ती सहकारी संस्था स्थानीय प्रशासनसित समन्वय गरेर जनतालाई आवश्यक पर्दा कति हो बरु मापदण्ड बनाएर देऊ। आफ्नो पैसा बाकसमा छ, खान नपाएर मर्ने कुरा हुन भएन, ब्याङ्कमा राखेको छ, सहकारीमा राखेको छ, सामान किन्न नपाउने हुन भएन, उपचार गर्न अस्पताल जान नपाउने हुन भएन, त्यो असहजता नहोस् है, त्यो कुरा तपाईँले हेक्का पुर्याइदिनु होला है। स्थानीय प्रशासनसित समन्वय गरेर तपाईँले चाहिँ यो कुरा सेवा प्रवाहमा कमी नराख्नु होला भने त्यसले किन सशङ्कित हुन पर्यो? आफ्नो दायित्व होइन त्यो, त्यो काम त दायित्व हो त, गरिरहनु पर्यो नि, त्यस्ता कुराले सशङ्कित हुनपर्छ।
यही दायित्व छ मन्त्रीज्यू।
मैले एउटा कुरा त्यो, अर्को कुरा जहाँ विभागले भनेको कुरा त्यो हो, त्यसमा कुनै त्यसै सशङ्कित हुने भने त हाम्रो के लाउँछ त नि, जनता सेवा गर भन्न नपाउने हुन्छ भनेकै त्यही हो। त्यो विषयमा अभियानलाई राखेर पनि हामीले क्लियर गरिसक्यौँ, उहाँहरू ह्याप्पी नै हुनुहुन्छ। अब जहाँसम्म राष्ट्र ब्याङ्कको कुरा हो, आजसम्म राष्ट्र ब्याङ्कले वित्तीय कारोबार गर्ने सूचीमा सहकारीलाई लिएकै छैन। त्यसैले सहकारीको अनुगमन पनि हेर्दैन, मूल्याङ्कन पनि गर्दैन।
विभाग छ नि त छुट्टै त्यसको लागि त
होइन, त्यो ठिक छ कि सहकारीलाई त राष्ट्र ब्याङ्कले त हेर्दैन नि त। त्यसलाई राष्ट्र ब्याङ्कको सूचीमा के भयो भन्दा
पर्दै पर्न,
सहकारीहरू वित्तीय कारोबार गर्ने निकाय हुन् भन्ने परेन, त्यसैले त्यहाँ ध्यान गएन होला।
तर अब सहकारी मन्त्रालयको जानु पऱ्यो नि त मन्त्रीज्यू।
अब पर्यो, मन्त्रालयको त गएकै छ, मन्त्रालयले हेरेकै छ, अनुगमन गरेकै छ, व्यवस्थित गर्ने कुरा गरेकै छ। अब विश्व हाम्रो राष्ट्र ब्याङ्कलाई पनि हेर्ने बनाउनको निम्ति के छ, अब हामीले समन्वय गर्न पर्यो। समन्वय गरिकन त्यो चिजलाई कसरी व्यवस्थित गर्ने, किनकि पुँजी त बढ्दै गयो नि त।
यो सङ्क्रमणमा चाहिँ कतिपय त किसानहरूले त ऋण लगेका छन्, कुखुरा चल्ला मरे, कुखुरा मरे अथवा तरकारी कुहियो, दुध चाहिँ खेर गयो, पोख्नु पर्यो, बजारमा पुगेन, कसरी ऋण फिर्ता गर्ने त?
ठिक छ, त्यो विषयमा ठिक छ।
यो अवस्थामा कसरी सोच्ने अब?
अरू धेरै सेक्टरलाई सम्बोधन भएको छ, सहकारीको सम्बोधन हुन सकेन भनेर अस्ति अभियानहरूले पनि कुरा उठाउनु भएको छ, त्यो विषयमा हामी छलफल गर्छौँ।
हामी कार्यक्रमको अन्तिममा छौँ मन्त्रीज्यू। आज यो विषम परिस्थितिको बावजुद पनि यहाँलाई मैले बोलाएँ। यो सहकारी मार्फत हामीले समाजलाई चाहिँ आमूल परिवर्तन गर्ने कुरा पनि गऱ्यौँ। देश ठुल्ठुला राजनीतिक लडाइँ सँगसँगै परिवर्तन गर्दै गर्दै आएको छ। हिजो चाहिँ राणा शासनको युद्ध चाहिँ एउटा लड्दै आयो, हिजो चाहिँ तपाईँको चाहिँ अब प्रजातन्त्रको विषयमा लड्दै आयो होइन, हिजो चाहिँ 240 वर्ष राजतन्त्रको विषयमा लड्दै आयो, 10 वर्ष जनयुद्ध लड्यो, सँगै चाहिँ देशले ठुला खालका विपत्तिहरू पनि बेहोर्यो, जहाँ चाहिँ प्राकृतिक विपत्ति पनि बेहोर्यो, सँगै चाहिँ नि एउटा राजनीतिक परिवर्तनसँगको विपत्ति पनि बेहोर्यो देशले। यो विपत्तिको विषम परिस्थितिमा फेरि हामी अर्को महामारीको विपत्तिमा आजको दिनमा आजको घडीमा उभिरहेका छौँ। अब हामी सबै यो बेला सही दिशा, सही सोच, सही दृष्टिकोणका साथ देशलाई यहाँहरूले भने जस्तो यहाँहरूकै सरकारले ल्याएको नारा सुखी नेपाली समृद्ध नेपाल, यसलाई व्यवहारता ल्याउनको लागि अब प्रत्येक पलमा प्रत्येक व्यक्तिबाट सोच्ने दिन त ढिला भइसकेन मन्त्रीज्यू,
ठिक छ, अब आज अलिक फरक खालको दिनमा हामी उपस्थित भएका छौँ। त्यसैले पहिलो नम्बरमा आज हामीले जे चिजको सामना गरेका छौँ त्यसलाई थप वृद्धि नहुने गरी नियन्त्रित गर्न सकियोस्, सबै नेपालीको जीवन जोगाउन सकियोस्, सङ्क्रमण नफैलियोस्, हाम्रो भएभरको तागत लाएर बुद्धि विवेक लाएर हामी सबै यसलाई सफल बनाउनुपर्छ। प्रमुख आजको दिनमा पनि हामीले सङ्कल्प गर्ने कुरा आज यही हो। हेर्नुहोस्, यसको विकल्प छैन।
यसको विकल्प छैन।
अब जहाँसम्म सहकारी त दिवस त हो भन्दा अब सहकारीलाई व्यवस्थित गर्नको निम्ति, गुणस्तरीय बनाउनको निम्ति, पारदर्शी बनाउनको निम्ति, व्यावसायिक बनाउनको निम्ति,
आयातलाई प्रतिस्थापन गर्नको निम्ति रोजगारी सिर्जना नै गर्नु पर्यो।
गर्नको निम्ति, किसानबाट सहकारी मार्फत उत्पादित वस्तुको बजारीकरण गर्नको निम्ति हामीले विभिन्न खालका नियम कानुनहरू बनाएका छौँ। व्यवहारिक कार्यान्वयनको निम्ति अब हाम्रो कार्यक्रमै छ नि त, सहकारी बजार विकास कार्यक्रम यहीँ उपत्यकाका 6वटा जिल्लामा सफलतापूर्वक सञ्चालन भएको छ। अब त्यसलाई मुलुकभरि हामीले विस्तार गर्ने क्रममा छौँ। अब त्यो गर्दै जाँदाखेरि किसानहरू सहकारीबाट उत्पादन भएका वस्तुको सुरक्षा पनि हुन्छ, बजारको ग्यारेन्टी पनि हुन्छ, त्यसले किसानहरूलाई प्रोत्साहित गर्न पनि सकिन्छ। त्यसरी मुलुक अब त्यो दिशातर्फ लाग्यो। सरकारले त्यो विषयतर्फ ध्यान दिएर विभिन्न खालका कार्यक्रमहरू घोषणा गर्यो, कार्यान्वयनको चरणमा अगाडि बढ्यो। त्यसले साँच्ची नै अब सहकारीको जुन पुँजी हो त्यो पुँजी वृद्धि गर्ने कुरामा पनि सहयोग पुग्छ, सहकारी मार्फत मान्छेको जीवन बदल्ने कुरामा पनि यसले सहयोग पुग्छ भन्ने विश्वास छ। त्यसैले आजको दिनमा मैले सबै सहकारी संस्थाहरूलाई, सहकारी अभियानहरूलाई, सहकारी कर्मीहरूलाई, सबै सदस्यहरूलाई अनुरोध गर्ने कुरा भनेको साँच्चै सहकारीको मूल्य मान्यता अनुसार हामी चलौँ। सहकारीलाई प्राइभेट बनाउनेतिर नलागौँ कि सहकारीको मूल्य मान्यता अनुसार चलौँ। राज्यले गर्न पर्ने कुरा त के हो? त्यो त राज्य त तयारै छ त,
त्यति दिन राज्य बन्यो, अहिले त अझ स्थानीय प्रदेश र सङ्घ हुँदाखेरि त
राज्य त तयारै छ त, राज्य त ह्याप्पी हुन्छ नि, साझेदारी गरेर अगाडि बढ्न पनि ह्याप्पी छ होइन। अब यहाँहरूको त्यो पुँजी परिचालन गर्ने कुरालाई के सहयोग गर्न पर्ने हो, त्यो कुरा पनि राज्य ह्याप्पी नै छ,
पुँजी वृद्धि गर्ने कुरामा कसरी सहयोग गर्नु पर्यो,
ह्याप्पी नै छ। राज्यले अब स्वरोजगार कार्यक्रम या अरू विभिन्न खालका कार्यक्रमहरू मार्फत सहकारीमा लागेका किसानहरूलाई सफ्ट लोनमा ऋण दिने कुरा पनि ल्याएकै छ, हामीले ल्याएकै छौँ नि, अहिले लगाइरहेछ। सहकारी लगाएको छैन, स्वरोजगारमा 2% लाने हो नि पैसा यहाँबाट, 2 हो सहकारीले मात्रै लाने हो।
त्यो सहकारीले मात्रै लाने हो। फेरि
अरू पनि त्यस्ता सफ्ट लोनका प्रावधान गरेर हामी अब साना किसान मार्फत पनि हामीले काम गरेकै छौँ। त्यहाँदेखि सरकार त अगाडि बढाएको छ। अब यो भावना, यो मर्मलाई पक्रेर हामी सबै अगाडि बढौँ, सबैले सङ्कल्प गरौँ। सहकारी मार्फत मान्छेको जीवन बदल्न सकिन्छ, गरिबी न्यूनीकरण गर्न सकिन्छ। हामीले हाम्रो लक्ष्य समूह गरिबलाई नै बनाएर जानुपर्छ। मैले यही आजका दिनमा सबैलाई आह्वान गर्ने हो।
मन्त्रीज्यू, यो व्यस्त समयका बावजुद पनि आउनुभयो र नेपालमा अझै पनि दैलाको ठेलाबाट बाहिर ननिस्किने महिलाहरूको सङ्ख्या धेरै छ। आजको दिनमा पनि महिलासँग सम्बन्धित विषयहरू, चाहे त्यो दाइजो प्रथा होस्, चाहे त्यो छाउपडी प्रथा होस्, सबै समस्या महिलाहरू भन्दाखेरि एउटा सहकारी क्षेत्र जहाँ गरिबीको न्यूनीकरण गर्ने क्रममा एउटा महिलाको तर्फबाट एउटा मन्त्रीको भूमिका निर्वाह गरेर एउटा लिडिङ गर्दै हुनुहुन्छ। यहाँको कार्यकाल सफल रहन सकोस्। यो सङ्क्रमणकालीन अवस्थामा व्यस्त समयका बावजुद र यो अझ भेटघाट गर्न नमिल्ने परिस्थितिको समयमा पनि तपाईँले समय दिनुभयो, आइदिनु भयो मन्त्रीज्यू, यहाँलाई हार्दिक हार्दिक धन्यवादसँगै सहकारी दिवसबाट समग्र सहकारीलाई न्याय हुने खालको सहकारी मार्फत आर्थिक सामाजिक न्यायसँगै विपन्न र रोजगारी सिर्जना हुने काममा तपाईँको भूमिका निर्वाह हुन सकोस्। यहाँलाई शुभकामना सहित धन्यवाद।
हस्, धन्यवाद।
आजको कोरोनाको सन्तासमा देश यो विशेष सहकारी दिवस विशेषको कार्यक्रम यति नै। आदरणीय दर्शक महानुभावहरू, हामी आजको प्राय दिनभरिमै सहकारीसँग सम्बन्धित विषयहरू जोड्नेछौँ। सहकारी मार्फत सामाजिक न्याय, आर्थिक विकास, सामाजिक रूपान्तरण, यो सङ्क्रमणकालीन र यो सङ्कटको घडीमा, यो सन्तासको अवस्थामा आफ्ना सदस्यहरूको लागि सहकारीहरूले धेरै कामहरू गर्नुभएको छ। कहीँ खाद्यान्नको व्यवस्थापन, कहीँ चाहिँ विभिन्न खाले सेनिटाइजरको चाहिँ व्यवस्थापन, कहीँ मास्कको व्यवस्थापन, कहीँ चाहिँ अब विभिन्न चाहिँ सहुलियतपूर्ण चाहिँ कर्जाहरू दिने, कहीँ चाहिँ अब निर्ब्याजी रूपमा कर्जा दिने, ती विभिन्न कार्यक्रमहरू विभिन्न सहकारीले गर्नुभएको छ। आजको दिनमा सबै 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 देशभरि रहेका 35,000 भन्दा बढी सहकारी संस्थाहरू, 65 लाखभन्दा बढी यसमा आबद्ध आम नागरिकहरू लगायत प्रत्यक्ष त्यति देखिया छ, तर यसको अप्रत्यक्ष करोडौँ मान्छेहरू अथवा करोडौँ नेपालीहरू यसमा आबद्ध हुनुहुन्छ। सबै सबैमा रक्षा गरून् पशुपतिनाथले। कोरोनाको सन्तासको बिचमा हामी सही ढङ्गले सही सचेत भएर आफ्नो घरमा बसेर यो रोगसँग लडौँ र रोगको एउटा जित पछाडि देशलाई समृद्धको बाटोमा लान फेरि सहकार्य गरौँ भन्दै आजको कार्यक्रमबाट यो प्रत्यक्ष अथवा मन्त्रीसँग कुराकानीबाट म बिदा हुन्छु। फेरि अर्को कार्यक्रम भेट्छु। नमस्कार।